तिनकुने घटनाका आरोपी 108 जना विरुद्ध अदालतमा मुद्दा दर्ता हुँदै। मनोकामना दर्शनका लागि आएका भारतीय पर्यटकको शौचालयमा लडेर मृत्यु। माछा पालनमा जमेका चितवनका किसान हरि जसले वार्षिक 1.5 करोड आम्दानी गर्दै। यार्सा सङ्कलन गर्ने समूहबीच डोल्पामा झडप, 2 राउन्ड हवाई फायर। आज सुनको भाउ 1400 रुपियाँले बढ्यो। रुसले शनिबार रातभर गरेको आक्रमणमा परेर युक्रेनमा कम्तीमा पनि 8 जनाको मृत्यु। आइपिएल क्रिकेटमा दिल्लीले पन्जाबलाई 6 विकेटले हरायो। हो दर्शकबिन, अब सुनौ देश तथा विदेशका पुरा समाचार। गत चैत 15 गते तिनकुने प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटसँग सम्बन्धित मुद्दा आज अदालतमा दर्ता हुने भएको छ। सहकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता रामहरि काफ्लेले तिनकुने घटनासँग सम्बन्धित मुद्दा आज अदालतमा पेश हुने बताए। मुद्दामा 108 जनालाई प्रतिवादी बनाउन प्रहरीले सुझाव दिएको छ। जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँका अनुसार घटना संलग्न विरुद्ध आपराधिक उपरान्त राज्य विरुद्धको अपराध सङ्गठित कसुर कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा लगाएको छ। तिनकुने हिंसात्मक घटनामा 170 भन्दा धेरै पक्राउ परेको थियो, जसमध्ये 53 अभियुक्त प्रहरी हिरासतमै छन्। अघिल्लो दिन जेठ 9 गते शुक्रबारको तुलनामा आज जेठ 11 गते आइतबार सुनको मूल्य तोलामा 1400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको भाउ प्रति 91,800 रुपियाँ पुगेको हो। यसअघि शुक्रबार सुनको मूल्य तोलाको 1,90,400 रुपियाँ थियो। हिजो शनिबार भने सुनचाँदीको भाउ तोकिएन। चाँदीको भाउ पनि अघिल्लो दिन शुक्रबारकै कायम भएको छ। अर्थात् आज पनि चाँदी प्रति तोला 2500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चितवनको खैरहरी नगरपालिका 12 चिसाहानीका हरि अर्यालले 13 वर्षअघि माछापालन सुरु गर्नुभयो। साथीभाइले माछापालन गरेको देखेर उहाँले 5 वर्ष कट्ठा जमिनमा पोखरी खनेर माछापालन सुरु गर्नुभएको हो। सुरुवाती कठिनाइका बावजुद अर्यालले माछापालनलाई व्यावसायिक रूपमा विस्तार गर्नुभयो। त्यसपछि राम्रो हुँदै गएपछि उहाँले 2073 सालमा 4 बिघा जमिन थपेर 6 प्रजातिका माछापालन गर्न थाल्नुभयो। अहिले 4 बिघा जमिनको जलाशयमा माछा छन्। उहाँले वार्षिक रु 1 करोड 50 लाख माछा बिक्री गर्नुहुन्छ। खर्च घटाएर रु 70 लाखभन्दा बढी नाफा हुने गरेको अर्यालले बताउनुभयो। वार्षिक रु 60 लाख जति दाना खर्च हुन्छ, विद्युत लगायतका अन्य क्षेत्र खर्च हुन्छ। उहाँले भन्नुभयो, रु वार्षिक 70 लाख त कम्तीमा बचत हुन्छ। उहाँको फर्ममा वार्षिक 200 टनभन्दा बढी माछा उत्पादन हुन्छ। यतिखेर 10 टन माछा बजारमै लैजाने तयारी छ। अर्यालले माछापालनमा आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन र बिक्रीमा ध्यान दिनुभएको छ। उहाँले उत्पादन गरेका माछा चितवनसहित काठमाडौँ, पोखरा, बुटवल लगायतका सहरहरूमा बिक्रीका लागि लैजाने गरिन्छ। माछापालनले अर्यालको जीवनस्तरमा महत्त्वपूर्ण सुधार ल्याएको छ। उहाँले आफ्नो आम्दानीबाट थप जमिन किनेर घर बनाउनु भएको छ भने गाडी किन्ने योजनामा पनि हुनुहुन्छ। माछापालन व्यवसायबाट नै अर्यालले 3 छोराछोरीलाई चितवनको प्रतिष्ठान बोर्डिङ स्कुलमा पढाइरहेको बताउनु भएको छ। उहाँले आफ्नो फर्ममा 6 जनालाई रोजगारी दिनुभएको छ। आगामी दिनमा माछापालन व्यवसायलाई एग्रो टुरिज्ममा विस्तार गर्ने योजना रहेको उहाँले बताउनुहुन्छ। पेट्रोलियम क्षेत्रमा हाल हालेको छु, यसबाट राम्रो आम्दानी हुन सकेन अर्यालले भन्नुभयो। त्यतिबेला कागती खेतीमा पनि लगानी गरेको छु, त्यसलाई राम्रो एग्रोमेन्ट लैजाने योजना गरेको छु भन्न उहाँले बताउनु भएको छ। श्रीमान श्रीमती नै माछापालनमा खटिनुहुन्छ। उहाँले माछापालनमा रुचि राख्ने अन्य कृषकहरूलाई प्रशिक्षण र सल्लाह प्रदान गर्दै आउनुभएको छ। 45 वर्षीय अर्याल माछापालनमा यत्तिकै लाग्नु भएको होइन। पैसा कमाउन सन् 2005मा मलेसिया पुग्नुभएका उहाँले 24 महिना बस्नुभयो। त्यतिखेर नेपालकै केही गर्ने सोचका साथ राम्रै पैसा कमाएर स्वदेश फर्किएका अर्याल अहिले भने जस्तो नभए पनि फेरि सन् 2008मा फेरि युनाइटेड अरब इमिरेट्स युएको दुबई जानुभएको थियो। 2 वर्ष दुबई बसेर फर्किनुभएका अर्यालले परम्परागत खेतीमै लाग्नुभएको थियो। पछि भरतपुरको बजार क्षेत्रमा माछा पालन गरेको देख्नुभयो। त्यसबाट फाइदा हुने पाएपछि माछा पालन गर्न थाल्नु भएको हो। माछा पालन गर्दा सुरुवाती दिनमा धेरै दुःख पाएको उहाँसँग अनुभव रहेको छ। एक कट्ठामा माछा कति राख्ने, कसरी राख्ने केही ज्ञान थिएन। अनुसन्धान नै माछा पालन गर्न थालियो। उहाँले भन्नुभयो, सुरुमा व्यापारीले ठगे, 2-3 वर्ष घाटा नै भयो। पछि माछा पालन सम्बन्धी बुझ्दै गएपछि सहज भएको उहाँको भनाइ छ। सुरुवाती दिनमा अर्यालले बङ्गलादेशबाट माछाका भुरा ल्याएर माछा पालन गर्न थाल्नु भएको थियो। त्यतिखेर भारतीय बाटो हुँदै लुकाइएपछि गरेर भुरा ल्याउनुपर्ने बाध्यता रहेको उहाँले सुनाउनुभयो। अहिले भने चितवनमै सहकारी स्तरबाट माछाका भुरा उत्पादन हुँदा माछा पालन गर्न सहज भएको उहाँले बताउनुभयो। अर्याल पछिल्लो अधिकांश किसानका लागि प्रेरणा स्रोत बनिरहनु भएको छ। माछा पोखरीमा अर्यालले रु 2 करोड लगानी गर्नुभएको छ। 7 पोखरीमा माछा छन्। सुरुमा पोखरी खन्दा नै रु 1 करोड खर्च लागेको उहाँले बताउनुभयो। जग्गा भाडामा लिएर माछा पालन गर्नुभएका अर्यालले 28 कट्ठा जमिन आफ्नै हो। अहिले चितवनमा पर्दो 100 भन्दा बढी किसान माछा पालनमा लागेका छन्। नेपालमा माछा पालनको राम्रो सम्भावना रहेको उहाँको भनाइ छ। विदेश जानुभन्दा यहाँ नै उत्पादनमूलक काम गरेर आफ्नो आम्दानी गर्न सकिन्छ भन्न उहाँले भन्नुभयो। राज्यले दाना र बिजुलीमा छुट दिएमा नेपाली माछा पालन किसान अगाडि बढ्न सक्ने उहाँले बताउनुभयो। माछा पालनमा राम्रो आम्दानी छ, तर राज्यले हेर्ने नजर गलत छ, अर्यालले भन्नुभयो। देश धनी बनाउने हो भने युवाले रोकेर कृषिमा लगानी गर्न जरुरी छ। उहाँले भारतबाट अवैध रूपमा माछाको आयात रोकिँदा नेपाली किसान मारमा पर्दै आएको गुनासो गर्नुभयो। भारतका माछाले व्यवस्थापन गर्न सके नेपालमा उत्पादन भएका माछाले सहजै बजार पाउँछन्, उहाँले भन्नुभयो। राज्यले ठोस आयोजना बनाएर अवैध कारोबार रोक्नुपर्छ। माछा व्यवसायी सङ्गठन चितवनका उपाध्यक्ष समेत रहनुभएका अर्यालले सङ्गठनका नेतृत्व अवैध माछा नियन्त्रण गरेर नष्ट गर्ने अभियान चलाए पनि सार्थकता पाउन नसकेको बताउनुभयो। मनोकामना मन्दिर दर्शनका लागि आएका भारतीय पर्यटकको मृत्यु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 स्थित मनोकामना केबल कारको स्टेसनमा रहेको शौचालयमा लडेर भारतको गुजरात पालनपुरका 62 वर्षीय मन्द्रुप्रसाद भट्टको मृत्यु भएको हो। भट्ट आइतबार बिहान 8:30 बजे केबल कार चढेर परिवारका साथ मनोकामना दर्शन गर्न जाने तयारीमा रहेको भट्ट शौचालयमा अचेत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालयका मुगलिङका प्रहरी निरीक्षक प्रदीप सिंहले जानकारी दिनुभयो। भट्टलाई आफन्तले उपचारका लागि इच्छाकामना आधारभूत अस्पताल कुरिनटारमा ल्याएको चिकित्सकले 9:44 बजे मृत घोषणा गरेको थियो। मृतकको शव परीक्षणका लागि भक्तपुर अस्पतालको शव गृहमा राखिएको छ। डोल्पाको ठुलेभेरी नगरपालिका 1 लेकमा यार्सागुम्बा सङ्कलन गर्न गएका दुई समूहबीच झडप भएको छ। पूर्वी रुकुम जिल्ला मैकोट गाउँपालिका 2 डोल्पाको काइके गाउँपालिका तथा ठुलेभेरी नगरपालिका स्थानीयहरूबीच यार्सागुम्बा सङ्कलनको सीमा इलाकाको विषयमा विवाद भई झन्डै 600 देखि 700 जनाको सङ्ख्यामा रहेका बीच झडप भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। स्थितिलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्पा डोल्पाबाट सशस्त्र प्रहरी बल नायक निरीक्षकको कमान्डमा खटिएको टोलीले 2 राउन्ड हवाई फायर गरेको छ। अहिले त्यहाँको अवस्था सामान्य रहेको डीएसपी थापाले बताउनुभयो। रुसले शनिबार रातभर गरेको आक्रमणमा परी युक्रेनमा कम्तीमा पनि 8 जनाको मृत्यु भएको छ। क्षेत्रीय अधिकारीहरू यसको पुष्टि गरेको भन्दै बीबीसीले समाचारमा छापेको छ। युक्रेनको पश्चिम खमेल्नित्स्की क्षेत्रमा 4 जनाको मृत्यु भएको भनिएको छ। माइक्लोभेलका मृत्यु भएको बताएको छ। रुसले आक्रमण सुरु गरेता पनि युक्रेनमा अहिलेसम्मकै सबैभन्दा भारी आक्रमण गरेको एक दिनपछि यो खबर आएको हो। आफ्नो रक्षा इकाइले शनिबार राति 4 घण्टाको अवधिमा कैयौं रुसी क्षेत्रको आकाशबाट 15वटा युक्रेनी ड्रोन हमासले रोकेको र रुसको रक्षा मन्त्रालयले भनेको छ। यस क्रममा कोही हताहत नभएको भनिएको छ। यी ड्रोन आक्रमणका कारण मस्कोमा विमानस्थलमा हवाई उडान रोक्न रुस बाध्य भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2022 को फेब्रुअरीमा युक्रेनमाथि पूर्णस्तरको आक्रमण सुरु गरेको थियो। त्यतिबेला मस्कोको कब्जामा युक्रेनको 20% भूभाग रहेको छ। यसमा 2024मा उसले कब्जामा लिएको क्रिमिया समेत पर्दछ। अब अन्त्यमा सुनौ खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 6 विकेटले हराएको छ। हिजो जयपुरमा भएको खेलमा पन्जाबले दिएको 207 रनको लक्ष्य दिल्लीले 19 ओभर 3 बलमा 4 विकेट गुमाएको भेटायो। यसअघि पन्जाबले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 206 रन बनाएको थियो। आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स तथा सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स खेल्दैछन्।